Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ BIM को फर्स्ट सेमेस्टरको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनहरुमा चाहिँ हामीले सेट्स पढ्दै थियौँ, set theory and number system भन्ने टपिक थियो र यसको सेट्समा चाहिँ हामीले योभन्दा अगाडि केही एक्जाम्पलहरू सल्भ गरेको थियौँ कार्डिनालिटीसँग रिलेटेड। र योभन्दा अगाडिको सेसनमा चाहिँ मैले तपाईहरुलाई कार्डिनालिटीमा दुईटा सेट भएको वाला प्रब्लमहरू सल्भ गराइरहेको थिएँ, दुईटा सेटवाला। र आजको सेसनमा चाहिँ हामी तिनटा सेटवाला प्रब्लमहरू सल्भ गर्छौँ है। ल, एक्जाम्पलहरू नै सल्भ गर्छौँ जुन चाहिँ हामीलाई हाम्रो बोर्ड एक्जाममा सोध्ने प्रोभाबिलिटी छ है। यस्तो क्वेसनहरू सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 1 देखि। ल, म क्वेसन लेख्छु, रेडी भएर बस्दै गर्नुहोस्। सकिन्छ क्वेसन सार्नुहोस् है, क्वेसन सार्नुभयो भनेपछि बुझ्नुहुन्छ। First year examination 58% failed in account, अकाउन्टमा fail भएको भनेर भनेको छ। अनि 39% इन इङ्ग्लिस, इङ्ग्लिसमा पनि फेल भएका रहेछन्। अनि एन्ड 25% इन स्ट्याटिस्टिक्स, स्ट्याटमा पनि फेल भएका रहेछन्, स्ट्याटिस्टिक्स। र 32% इन अकाउन्ट, अकाउन्टमा पनि है, एन्ड इङ्ग्लिस, अकाउन्ट र इङ्ग्लिस दुवैमा, अकाउन्टमा पनि है भनेछु क्या अगाडि, अकाउन्टमा र इङ्ग्लिसमा दुवैमा है, र इङ्ग्लिसमा है, र इङ्ग्लिसमा याद गरिराख्नुहोस् है यो र भन्ने word. 9% in account and statistics, 17% in English अनि इङ्ग्लिस एन्ड स्ट्याटिस्टिक्स है, and 13% in all the three subjects है। ल अब यहाँ कुरा बुझौँ है, JECTS subjects. पहिला सुरुमा क्वेसन त कम्प्लिट गरौँ। What percent passed in all three subjects अनि त्यस पछाडि अर्को छ what percent failed in exactly two subjects, what percent failed in exactly two subjects, यो छ है कुरा। ल अब यसमा हामीले के गर्छौँ भन्दाखेरि सुरुमा त यो कतिवटा सेटको छ, तिनवटा सेटको छ, कुरा बुझौँ। इन भनेर सुरु गर्नुभन्दा अगाडि नै एउटा कुरा भन्छु। पर्सेन्टेजमा दिएको छ, पर्सेन्टेजमा दिएकोमा के हुन्छ, कार्डिनालिटी अफ you भनेको सधैँ 100% हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अनि 58% बिबिएसको फर्स्ट इयरको एक्जाममा 58% failed in account, 39% failed in English र 25% failed in statistics. भनेपछि हामीसँग के के रहेछ त तिनवटा सब्जेक्ट्सहरू, अकाउन्ट, इङ्ग्लिस र स्ट्याट गरेर तिनवटा सब्जेक्ट्सहरू रहेछ है। अनि यसमा चाहिँ 32 failed in account and English, 19 failed in 19% है अकाउन्ट एन्ड स्ट्याट, र 17% failed in English and stat, 13 in all three subjects. What is the passed percent, यो एउटा कुरा। र पर्फेक्टली दुईटामा मात्रै भनेको एक्ज्याक्टली दुईटामा मात्रै फेल हुने कतिजना। हाम्रो यहाँ भोलि यो कन्डिसन बुझ्ने हो भने हेर्नुहोस् त कन्डिसन के को रहेछ, कन्डिसन भनेको फेल हुनुको रहेछ है। ए फेल्ड हैन, फेल्डको कन्डिसन चाहिँ हाम्रो यहाँनिर चलिरहेको रहेछ। भनेपछि फेल पर्ने भनेको हाम्रो सेटभित्र इन्क्लुड हुने र फेल भनेको अर्को के हुन्छ, पास हुन्छ। पास भनेको हाम्रो कन्डिसन म्याच नगर्नेवाला पर्यो। भनेपछि यसमा के भन्न खोजिरहेको छ, फेल हुनेहरूभन्दा बाहिरको चाहियो।
त्यो भनेको चाहिँ यसले कम्प्लिमेन्ट माग्दैछ भन्ने कुरा यहाँबाट बुझिन्छ। र यसले के भनेको यो अहिले पछि हेरौँला, पहिला यसको सेटअप मिलाऊँ है। काम गर्नुभन्दा अगाडि यसको सेटअप मिलाउनुपर्छ है। जस्तै सुरुमा लेट हामीसँग के के सब्जेक्ट छ, अकाउन्ट, इङ्ग्लिस र स्ट्याट है। Let A, E and S denotes students who failed in A for account, E for English and S for statistics है। ल यो भयो कुरा। अब अर्को कुरा चाहिँ हामीले के गरौँ भन्दाखेरि यो यसले भन्न खोजेको कुरा त बुझिहाल्नुहुन्छ तपाईँहरूले। अब हामीले सपोज गरौँ है, let the total number of students be 100 भनेर सपोज गऱ्यौँ। हेर्नुहोस् त, 100% यु छ, 100 पर्सेन्टेज अफ 100 भनेको कति हुन्छ, 100 by 100, 100% equals to 100 नै हुन्छ है। हामीले यो 100 भनेर सपोज गरेको मात्रै हो, यो यति नै छ भन्ने अझै पनि हामीलाई थाहा छैन है। हामीले 100 सपोज गरेको हो, पर्सेन्टेजमा हामीले जेनरली यसरी नै सपोज गर्ने गर्छौँ है। अब मैले अकाउन्ट स्ट्याटको रिप्रेजेन्टेसनको कुरा त गरिहालेँ, पहिला एउटा भेन डायग्राम बनाऊँ अनि त्यस पछाडि हामी यसको ऊ हेर्छौँ है, के भन्छ अरे अर्को यसको अरू अरू कुराहरू ब्याकग्राउन्डको इन्फर्मेसनहरू त्यसपछि हेरौँला। यो दुईटा अनि यो आयो तिनटा। ल अब चाहिँ कुरा मिल्यो है, अकाउन्ट, इङ्ग्लिस र स्ट्याट। अब हेर्नुहोस् त यहाँनिर यो भनेको अकाउन्टको लागि, यो भयो। त्यसै गरी इङ्ग्लिसको लागि ल यो भयो। अनि त्यसै गरी अर्को चाहिँ यो भनेको स्ट्याटको लागि है। यो तिनटा हामीले रिप्रेजेन्ट गर्नको लागि अहिले पछि बुझाउन सजिलो हुन्छ भनेर मैले कलर गरेको है। यो भयो। अनि this is perfect. ल यो भइसके पछाडि अब हामी डिस्क्राइब गरौँ यसको कुराहरू। 58% failed in account, 58% अकाउन्टमा फेल भएको छ। कार्डिनालिटी अफ ए भनेको के भयो यसमा, अब यो मैले दुई तिनचोटि भनिराख्दिनँ, एकैचोटि सुनाइन्छु है। 58% failed in account, 58 percentage of total students हो। टोटल स्टुडेन्ट्स भनेको हामीले कति सपोज गरेको छौँ, 100। यो भनेको 58% इन्टु 100, 0 0 क्यान्सल भनेको 58 आयो है। ल भनेपछि हामीले यहाँ भएको हरेक पर्सेन्टलाई जति छ त्यति नै नम्बरमा लेख्छौँ है। यो भनेको के भयो त, अकाउन्टको लागि 58, अनि इङ्ग्लिसको लागि 39 अनि 25 भयो है। अब फेड गर्ने बेलामा सबैभन्दा बिचदेखि फेड गर्दै आउनुपर्छ है, सबैभन्दा भित्रदेखि बाहिरतिर फेड गर्दै आउनुपर्छ। सबभन्दा बिचमा हाम्रो के छ, यो पोर्सन छ। यो भनेको कुन पोर्सन हो, A union E, sorry A intersection, E intersection एसवाला portion हो। यसको लागि हामीलाई के दिएको छ, 13% failed in all three subjects भनेपछि 13%, यहाँ 13% राख्नु पर्यो। अनि त्यसै गरी अर्को अब माथिदेखि नै पढ्दै आउँ, 58% वालालाई छोडिदिउँ एकछिन। अब 32% failed in account and English, 32% failed in account र इङ्ग्लिस, अकाउन्ट र इङ्ग्लिसमा 32%, हुन त यो अकाउन्ट र इङ्ग्लिसमा 32% हो, एक्चुअल्ली यसले यति ठाउँ कभर गर्ने हो, तर के भइदियो त? यतिले नै कति खाइदियो? यतिले नै 13% खाइदियो। भने पछाडि 32 माइनस 13 गर्नु पर्यो। यो भनेको कति आयो त? 17 2 19, 19 आयो है। 19 चाहिँ यहाँ बस्यो। अब फेरि अब जाउँ अकाउन्टमा, अब बल्ल अकाउन्टमा जाउँ है। अकाउन्टमा 58 भनेको छ है। अकाउन्टमा 58, एक्चुअल्ली यो भनेको 58 हो, तर यसले 13 खाइदियो, यसले कति खाइदियो? यसले 19 खाइदियो। अझै यसले खाएको त गन्न बाँकी नै छ है। यो नि गनिदिइहालौँ ल। अकाउन्ट र स्ट्याट, अकाउन्ट र स्ट्याटमा कतिजना? 19%, 19% failed in account and stat, 19। Actually यहाँनिर के हो त? यति भनेको खासमा 19 हो, थाहा छ, यति भनेको 19 हो खासमा, तर यो भागले कति खाइदियो? 13 खाइदियो। भनेपछि माइनस 13 गर्नु पर्यो। यो भनेको कति आयो? यो पर्सेन्ट होइन है, यहाँ मैले पर्सेन्ट लेखेको रहेछु, यो पर्सेन्ट होइन है। अनि कति आयो भनेको 6 आयो, सरी 6 आयो। भने पछाडि एउटाले 19 खायो, एउटाले 13 खायो, एउटाले 6 खायो। अब कति बाँकी रहने भयो त? 58 र 13 गर्दा 45, 45मा 19 गर्दाखेरि 26, 26मा 6 गर्दा 20 यहाँ बाँकी रह्यो। त्यसै गरी अब ईतिर जाउँ। ईतिरको कुरा के को हो? इङ्ग्लिसको। इङ्ग्लिस र स्ट्याटमा कतिजना छ? 17जना। हेर्नुहोस् है, खासमा चाहिँ इङ्ग्लिस र स्ट्याट गरेर यो भागमा 17जना पर्नुपर्ने हो, 17% है, यतिमा 17 पर्न पर्ने हो, तर यतिले नै 13 खाइदियो भने 17मा 13 जाँदा कति बाँकी रह्यो? 4 बाँकी रह्यो। अब इङ्ग्लिस फिट गर्न मिल्छ। हेर्नुहोस् है, एक्चुअल्ली इङ्ग्लिसमा कतिजना छन्? इङ्ग्लिसमा भएको भनेको चाहिँ खासमा 39 हो, तर यसले 19 खाइदियो, यसले 13 खाइदियो र यसले 4 खाइदियो। बाँकी कति रह्यो? 13मा 19 घटाउँदा 20, 20मा 13 फेरि घटेको छ, 20मा 13 घटाउँदाखेरि 7, 7मा 4 घटाउँदा 3 मात्र बाँकी रह्यो। त्यसै गरी यहाँ अब हेर्नुहोस् है, स्ट्याटको लागि खासमा कति हो? स्ट्याटमा टोटल भनेको 25% थियो, तर के भइदियो? यसले 3 खाइ सी सरी यसले 6 खाइदियो, यो वाला भागले 6 खाइदियो, यसले 4 खाइदियो र यसले 13 खाइदियो। यो भनेको कति भयो? 15मा 13 घटाउँदा 2 बाँकी रह्यो, सायद 2 बाँकी रह्यो है। ल यो भयो है। अब यो भइसके पछाडि हाम्रो लगभग क्वेसनको एन्सरहरू यहीँबाट निस्किन्छ। Who passed in, what percent passed in all three subjects. हेर्नुहोस् है, यहाँभित्र मैले जुन गोलोभित्र राखेको छु नि त्यो भनेको फेल हुनेहरूको सङ्ख्या हो भने त्योभन्दा बाहिरको के हुन्छ? त्योभन्दा बाहिरको पास हुन्छ अभियसली। भने पछाडि के हुने भयो त? यो भाग अलि देखिएन, यो भाग, यो भाग, यो, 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 यो यति जोडेर जति आउँछ त्योभन्दा बाहिरको बाँकी जति सबै पास भएकाहरू हुन्। कतिजनामा? 100जनामा यति घटाउँदा जति आउँछ त्यो भनेको पास भएको हो, भनेको यो बाहिरको भाग भनेको पास भएको भाग हो भन्न खोजेको है। यो भनेको कति हुने भयो त? माइनस 20 गर्दा 80 भयो, 80मा 19 घटाउँदा 61 भयो, 61मा 3 घटाउँदा 58 भयो, 58मा 6 घटाउँदा 52 भयो, 52मा 13 घटाउँदा, 52मा 13 घटाउँदा भयो 39, 39, 39मा 4 घटाउँदा 35, 35मा 2 घटाउँदा, 35मा 2 घटाउँदा कति हुन्छ? 33 भयो है। 33 भनेको चाहिँ के भयो त? Number of students who passed in all three subjects, passed in all three subjects भनेको कति भयो? 33 भयो। त्यही भएर 33% पास भएको भन्ने हुन्छ है। अब यो भयो कुरा त, तर यसरी गफै गफमा मिलाएर त भएन, क्वेसन सल्भ गरेर पनि देखाउनु पर्यो। ल सल्भ गर्ने तरिका म देखाउँछु। अब सल्भ गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो भन्दा हामीले यो कलर्ड पोर्सनभन्दा बाहिरको भाग भनेको के हो? ए युनियन ई युनियन एसको कम्प्लिमेन्ट हो। यो कम्प्लिमेन्टको कार्डिनालिटी थाहा पाउनु पर्यो र त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको लागि फर्मुला छ। अब यो तिनटावाला चाहिँ मैले प्र्याक्टिकल्ली नै देखाउँछु भनेर माथि लेखाएको छैन, आजै हेर्नुहोस् है त। यसको लागि फर्मुला भनेको हामीलाई चाहिएको चाहिँ यस हो। पहिला सुरुमा यो निकाल्ने, यसको कम्प्लिमेन्ट निकाल्ने भनेको त त्यही त हो नि। कम्प्लिमेन्ट भनेको एन माइनस त्यही यु हाने हुन्छ कि, you minus यही हाने एन्सर आउँछ कि, त्यो आत्तिनु पर्दैन। यो भनेको चाहिँ के भयो त? Cardinality of A plus cardinality of E, यहाँ भएको सबै सबै लेख्ने, पहिला ए ई र एस छुट्टा छुट्टै लेख्ने, प्लस कार्डिनालिटी अफ एस, यो भयो। यो भइसके पछाडि अब पहिला यो दुइटाको मात्रै इन्टरसेक्सन, ए इन्टरसेक्सन बी, त्यस पछाडि यो दुइटाको मात्रै इन्टरसेक्सन ई इन्टरसेक्सन एस, त्यस पछाडि यो दुइटाको intersection A intersection S, cardinality लेख्ने है। र फाइनल्ली यो सबै भइसके पछाडि plus N of A intersection E intersection S, यो हुन्छ है फर्मुला। अब यो कसरी आयो भन्ने कुरा हेर्नुहुन्छ भने म माथि देखाइदिन्छु। ल हेर्नुहोस् है, यसको लागि म यो डायग्रामलाई तल लगेर बुझाउँछु फर्मुला कसरी आयो भन्ने कुरा। यहाँ बुझौँ न, पहिला बुझौँ अनि त्यहाँ पछाडि फर्मुला बुझेपछि गर्न सजिलो हुन्छ है। ल यो भयो। यसमा चाहिँ किन त्यस्तो गरेँ मैले भनेर भन्नुहुन्छ भने पहिला सुरुमा त यो सबै हटाउनु पर्यो, यो रफ भयो कि। ल हेर्नुहोस् है, हाम्रो तिनवटा भयो। हामीलाई चाहिएको के को छ? यसको फर्मुला छ। अब हेर्नुहोस् त, मैले पहिला सुरुमा यो वाला युज गरेँ, यो भयो। हेर्नुहोस् है, यो वाला एउटा भयो। त्यसै गरी अर्को मैले यो युज गरेँ, यो वाला भयो, दुईटावाला भयो, दुईटा। एकचोटि गर्दा एउटा कलर लाग्यो भनेको एउटा सेटले लियो, दुईचोटि गर्दा दुईटा कलर लाग्यो भनेको दुईटा सेटले लियो। त्यसै गरी अब मैले अझै अर्को एकचोटि गर्छु, यो गर्दा तिनवटा सेटले लियो, तिनचोटि कलर लाग्यो, त्यो पोर्सन तिनचोटि काउन्ट भइसक्यो है। त्यो जुन मेन पोर्सन छ त्यो तिनचोटि काउन्ट भइसक्यो है। मैले यो के के हुन्छ भन्ने कुराहरू बुझाउँछु। अब सुरुमा हामीले यो भित्रको पढ्नको लागि ए त काउन्ट गर्छौँ नै, ई पनि काउन्ट गर्छौँ, एस पनि काउन्ट गर्छौँ, तिनवटा काउन्ट भइहाल्यो। तर हेर्नुहोस् त, यो भागमा, यो वाला भागमा के भयो, यति भागमा के के कलर परेको छ? एकचोटि एले पनि कभर गर्यो, एकचोटि ईले पनि कभर गर्यो है। यो भागमा दुईचोटि कभर भयो, त्यही भएर हामीले एकचोटि यो घटायौँ, ए र ई वाला भाग एकचोटि घटायौँ। त्यसै गरी यो वाला भागमा हेर्नुहोस् त, यो वाला भाग एकचोटि ग्रिनले कभर गर्यो, एकचोटि ब्लूले कभर गर्यो, दुईचोटि कभर गर्यो, गर्नुपर्ने एकचोटि थियो, त्यही भएर यो पनि घटायौँ, ई इन्टरसेक्सन एस पनि घटायौँ। त्यसै गरी अझै अर्को यो वाला भाग, यो वाला भाग के भयो त, यो वाला भाग चाहिँ एकचोटि एले कभर गर्यो, एकचोटि एसले कभर गर्यो, दुईचोटि कभर भयो, हुनुपर्ने एकचोटि, त्यही भएर ए इन्टरसेक्सन एस पनि घट्यो। हामीले तिनचोटि ए इन्टरसेक्सन एस घटायौँ है। ए इन्टरसेक्सन एस तिनचोटि घटाउँदाखेरि हाम्रो यो बिचको भाग छ नि, यो बिचको भाग पनि गयो के, यो बिचको भाग पनि हाम्रो घटेको घटै छ। हरेक चोटिमा यो बिचको भाग घट्यो। कतिचोटि घटेको छ? यो तिनचोटि त यहीँ चोखै घट्यो। अनि पहिला सुरुमा के भइरहेको छ त? पहिला सुरुमा हेर्नुहोस् है, अब म तपाईँहरूलाई फर्मुलातिर लगेँ फेरि। पहिला सुरुमा ए काउन्ट भयो, सरी, पहिला सुरुमा ए काउन्ट भयो, ए काउन्ट हुँदा ठ्याक्क त्यो काउन्ट भयो, यो रेड एकचोटि काउन्ट भयो। अनि त्यस पछाडि ई काउन्ट हुँदा दुईचोटि काउन्ट भयो, त्यस पछाडि एस काउन्ट हुँदा तिनचोटि काउन्ट भयो, तिनचोटि काउन्ट भयो र तिनचोटि नै घट्यो। हेर्नुहोस् त, पहिला तिनचोटि काउन्ट भयो अनि तिनचोटि नै घट्यो, जिरो भयो। भन्नुको अर्थ यो रेडवाला पोर्सन काउन्ट नै भएन भने जस्तो भयो। अब यसलाई जोड्नको लागि हामीले के गर्यौँ त? लास्टमा फर्मुला हाल्यौँ, इजी। मैले भने नि सुरुमा यो तिनवटा जोड्नै पर्यो, यो तिनवटाहरू दुईचोटि जोडिएको थियो, त्यही भएर हामीले सबैलाई घटायौँ। यो घटाउँदा यो पोर्सन चाहिँ फर्स्टमा तिनचोटि जोडिएको थियो, यो तिनवटाले घटाउनु पर्ने हुँदा तिनचोटि नै घट्यो, त्यही भएर त्यो काउन्ट नभएको भएको जस्तो देखिएर हामीले जोड्यौँ है। यही हो कुरा। अब यसलाई अझै डेप्थमा पढ्न मन लागेको छ भने चाहिँ तपाईँहरूले छुट्टै मलाई भन्न सक्नुहुन्छ, हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ, म मजाले 3 घन्टाको क्लास लिइदिन्छु यही कुराको मात्रै है। ल, यो त बवाल बवाल हो क्या, यो लोजिकहरू त हुन्छ नि, यस्तो बवाल खेलाउन मिल्छ यसमा त, मजा आउँछ के, त्यो खेल्ने हो क्या योसँग त, हरेक तरिकाले घुमाइ घुमाइ हेर्न मिल्छ क्या यसलाई। ल हेर्नुहोस् है, यो भयो। यस पछाडि हाम्रो ए भनेको कति दिएको थियो? ए भनेको दिएको थियो 58 प्लस 39 प्लस 25 है, यो भयो। अनि त्यस पछाडि अब इन्टरसेक्सनवाला पोर्सन, इन्टरसेक्सनवाला पोर्सनमा हामीलाई कति कति दिएको छ? माथि हेर्न सक्नुहुन्छ, माथि इन्टरसेक्सनवाला पोर्सनमा कति कति दिएको छ? 32, 19 र 17, 32, 19, 17 है, 32, 19 र 17 प्लस अब यहाँ कति हुने भयो? यहाँनिर चाहिँ तिनटैमा कमन चाहिँ 13 दिएको थियो क्या, सायद तिनटैमा कमन भनेर 13 दिएको थियो। यो भनेको 67 आउँछ। अब cardinality of A union E union यसको कम्प्लिमेन्ट भनेको के भयो? Cardinality of U minus cardinality of यो भनेको 100 माइनस 67। ल हेर्नुहोस् त, अघि मैले हामी यहाँ फिगरबाट निकालेको कुरा र यो कुरा एउटै आयो, मिल्यो, सकियो, यही हो है। र अब अर्को क्वेसन के भनेको छ? Who failed in exactly two subjects, exactly two subjects है। म तपाईँहरूलाई हरेक पोर्सनमा लगेर चेक गराउँछु है त। एक्ज्याक्टली टु सब्जेक्ट्सको लागि यो पोर्सनमा ए ओन्ली, ए मात्र, यो पोर्सनमा ए र बी है, यो पोर्सन भन्नाले यति यति मात्रै पर्छ है। यो पोर्सनमा ए र बी एक्ज्याक्टली टू, ठिक छ। यो पोर्सनमा यसमा एउटा मात्रै छ। अनि यो पोर्सनमा यतिमा मात्र हो है, मैले भनेको यतिमा मात्र, यतिमा एक्ज्याक्टली टू, ए र एस, पर्फेक्ट। अनि यो पोर्सनमा एउटा मात्रै छ, नो। अब यो बिचको पोर्सनमा त तिनटै छ भनेपछि यो भएन, एक्ज्याक्टलीमा परेन। यो वाला पोर्सनमा हो, यो पर्यो एक्ज्याक्टलीमा, दुईटा मात्र छ। अनि यो वाला पोर्सनमा एउटा मात्र छ, परेन, मैले भनेको रहेछु। भनेपछि हाम्रो रिजल्टवाला पोर्सन भनेको कुन भयो? एन्सरवाला पोर्सन एउटा यो भाग, एउटा यो भाग र अर्को यो भाग। यहीँ हेर्दाखेरि के देखिन्छ? 19, 6 र 4, 19, 6 र 4 जोड्यो भने कति आउँछ? 19 प्लस 6 प्लस 4 भनेको 25 4 29, यो हुन्छ। तर यो हुन्छ भनेर यत्तिकै उफ्रेर त भएन, गरेर देखाउनु पर्यो है। यो गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्सेप्ट हेर्नुहोस् है। पहिला सुरुमा त्यही अघिको जस्तै हो, ठ्याक्क यता लगेर देखाउँछु म। ल हेर्नुहोस् है, यो सल्भ गर्ने तरिका भनेको चाहिँ यस्तो गरिदिने। हामीलाई काउन्ट गर्नुपर्ने भनेको यो वाला पोर्सन, यो वाला पोर्सन र यो वाला पोर्सन हो। यो प्लस यो, यो दुईचोटि काउन्ट भयो, यो बिचको कतिचोटि काउन्ट भयो काउन्ट गर्नु ल, एकचोटि, दुईचोटि, तिनचोटि, यो प्लस यो प्लस यो गर्ने। अनि यो बिचको भागको कतिचोटि काउन्ट भयो? तिनचोटि काउन्ट भयो। हामीलाई यो बिचको भाग चाहिएको छैन भने तिनचोटि काउन्ट हुँदा माइनस 3 टाइम्स यो गऱ्यो भने ठ्याक्कै एन्सर आउँछ है। ल यो भनेको कति हुने भयो त? ठ्याक्क है, माइनस 3 टाइम्स त्यो गर्ने है। नम्बर अफ स्टुडेन्ट्स, यसरी तपाईँहरूले भेन डायग्रामबाटै एन्सर निकाल्न सक्नुहुन्छ है। Number of STUDENTS who failed in exactly two subjects. पहिला अकाउन्ट र के को वाला, अकाउन्ट र पहिला सुरुमा अकाउन्ट र इङ्ग्लिसवालाको 32 जना, अनि अकाउन्ट र स्ट्याटवालाको 19 जना प्लस अनि अकाउन्ट र इङ्ग्लिस र स्ट्याटको 17 जना माइनस 3 टाइम्स तिनटैवाला कतिजना? 13 जना। 32 र 19, रोक्नुहोस् है, 32 प्लस 19 हो है, प्लस 19 51 प्लस 17 68 माइनस 3 टाइम्स 19 भनेको 39 is equals to कति आयो एन्सर? Is equals to आयो 29। यो चाहिँ हाम्रो एन्सर भयो है। ल त्यसो भए तपाईँहरूले लास्टमा चाहिँ therefore number of students who fail in exactly two subjects equals to यसलाई पर्सेन्टमा देखाउने र यो माथिको लाइन पर्सेन्टमा देखाउने है। हुन त मैले यहाँ धेरै नै टर्म समय खाइदिएँ एउटा क्वेसन गर्दाखेरि, तर हामीले धेरै कन्सेप्ट पनि बुझ्यौँ है। ल यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। मजा आयो है सल्भ गर्न, मजा आयो। ल यो भइहाल्यो। योभन्दा नेक्स्ट एपिसोडमा पनि हामी यस्तै कुनै एउटा प्रब्लम लिएर आउँछु म, तिनवटावाला भएको, त्यो सल्भ गर्छौँ है त। ल त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब प्र्याक्टिस गर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस् है। के के कुराहरू प्रब्लम पनि आउन सक्छ, मैले बुझाउन नसकेको पनि हुनसक्छ। यदि त्यस्तो छ भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ अथवा हामीलाई मेसेज गर्न सक्नुहुन्छ तल डिस्क्रिप्सनमा है, कता तल डिस्क्रिप्सनमा त्यहाँनिर लिङ्कहरू चेक गर्न सक्नुहुन्छ। हाम्रो सोसियल मिडियाको डिफ्रेन्ट लिङ्कहरू छ। त्यसै गरी तपाईँहरूलाई फिडब्याक दिन मन छ भने चाहिँ तल फिडब्याक अर रिक्वेस्ट भन्ने एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु, एउटा फर्म आउँछ है, त्यो फर्म आफूले फिल गरिदिनु होला। त्यो चाहिँ हाम्रो लागि एकदमै दामी कुरा हुन्छ है, फिल गरिदिनु होला। ल यति भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। Thank you.